Main cause of deficit financing in Nepal is, नेपालमा चाहिँ डिफिसिट फाइनेन्सिङ किन हुन्छ जहिले पनि? हाम्रो ट्याक्सेसन भनेको रिभेन्यूले त हाम्रो बजेट फुलफिल गरिरहेको हुँदैन, वैदेशिक ऋण सिण गरेर एफडिआईहरू गरेर पुरा गर्नुपर्छ। Increasing non development expenditure, unpopularity and narrow base of taxation, both of the above, none of the above भनेको छ। मेन कारण भनेको एउटा unpopularity and narrow base tax, हाम्रो ट्याक्सेसनको फाउन्डेसन थोरै छ, किनकि ट्याक्सको लागि हाम्रो इन्डस्ट्रियल फाउन्डेसन छैन, त्यो बनेको छैन। अर्को भनेको इन्क्रिजिङ नन डेभलपमेन्ट एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो चाहिँ यो चालु खर्च, सेलेरीहरू खुवाउने ओर्ने क्यापिटलमा चाहिँ कम आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा भनेको हाम्रो both of the above, A र बी नै चाहिँ एन्सर भयो। Per capita income refers to, per capita income भनेको त नेसनल इन्कमलाई चाहिँ टोटल देशको नेसनल इन्कमलाई टोटल पपुलेसनले डिभाइड गर्यो भने एकजनाको प्रति व्यक्ति आयो आउने कुरा भयो।